म चाहिँ यहाँ हाम्रो निर्माण व्यवसायको तर्फबाट चाहिँ हाम्रो निर्माण व्यवसाय चाहिँ कन्ट्र्याक्टर चाहिँ हाम्रो GIETC Raman JB हो र उसको चाहिँ मेरो नाम चाहिँ श्यामचन्द्र श्रेष्ठ, प्रोजेक्ट म्यानेजरको हैसियतले काम गरिरहेको छु। अहिले हाम्रो फिजिकल्ली लगभग 37% काम सिद्धिसक्यो भने फाइनेन्सियल्ली 26% काम सिद्धिसक्यो। हाम्रो 26% भन्नाले लगभग 76 करोडको चाहिँ हाम्रो काम सिद्धिसकेको छ। हाम्रो 3 अर्ब 45 करोडको प्रोजेक्ट हो जम्मा। अहिले हाम्रो काम चाहिँ सुरुदेखि नै जब हाम्रो पुनर्निर्माण प्राधिकरणसँग चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट भयो, यो चाहिँ 30 सेप्टेम्बर 2018 चाहिँ एग्रिमेन्ट भएको थियो। त्यसपछि चाहिँ अनि हाम्रो काम चाहिँ अक्टोबर 6, 2018बाट चाहिँ हाम्रो काम सुरु भएको हो। त्यसपछि हाम्रो यो काम चाहिँ लगातार हामीले दिनरात चाहिँ डेली डे सिफ्टमा पनि नाइट सिफ्टमा पनि काम गरिरहेका छौँ। डे सिफ्ट भन्नाले चाहिँ बिहान 7 बजीदेखि 6 बजीसम्म गरिरहेका छौँ भने नाइट सिफ्ट बनाएर 6 बजीदेखि बेलुका बिहान 5 बजीसम्म गरिरहेका छौँ। अहिलेको हाम्रो प्रगति के छ भने यो हाम्रो धरहरा टावर डबल बेसमेन्टको अप्पर र लोवर बेसमेन्टको साथै हाम्रो धरहरा टावरको 22 तलामध्ये 5 तला ढलान भइसकेको छ भने 6 तलाको तयारीमा छौँ। अब यो धरहराको चाहिँ हाम्रो 22 तला हुनेछ। यसको हाइट चाहिँ 80 मिटर, लगभग 80 मिटर हुनेछ, 79.2 मिटर हुनेछ। यसको धरहराको स्वरूप चाहिँ पहिलाको जस्तै हुनेछ भने तर मोडर्न टेक्नोलोजीबाट बनाएको छ। यो चाहिँ मोडर्न टेक्नोलोजी बनाएर चाहिँ सिमेन्ट, गिट्टी, बालुवा, डन्डी युज गरेर बनाएको छ। पहिलाको धरहरा चाहिँ सुर्खी र इँटाले बनाएको थियो भने अहिले चाहिँ यो भूकम्प प्रतिरोधक हिसाबले बनिरहेको छ भने यो चाहिँ बच्चादेखि बुढापाकासम्म धरहरा चढ्न सक्नेछ। यसको बिच दुईवटा भित्र चाहिँ दुईवटा लिफ्ट छ र भर्याङ पनि हुनेछ र बाहिरको स्वरूप चाहिँ बाहिर भित्र 22 तला भए पनि हेर्दाखेरि दुई दुई तलामा कार्निस हुनेछ र बाहिरबाट हेर्दा चाहिँ 11 तला जस्तो देखिन्छ र गजुर चाहिँ पहिलाकै गजुर राख्नेछ र गोलो झ्यालहरू पनि पहिलाको जस्तो हुनेछ र हेर्दाखेरि यस्तो जस्तो झट्ट हेर्दा पहिलाकै लुक आउनेछ। अनि हाम्रो अर्को कम्पोनेन्ट भनेको ट्रिपल बेसमेन्ट पार्किङ हो, जहाँ पहिला गोसरा होलाकहरू थियो त्यहाँ चाहिँ तिनवटा बेसमेन्टको पार्किङ हुनेछ र लगभग 700-800 सानो गाडी र 1000-1200वटा चाहिँ बाइकहरू अटिनेछ। र अनि यो चाहिँ काठमाडौँ मल यो टेलिकमदेखि काठमाडौँ मलसम्म चाहिँ यसको फैलिनेछ र काठमाडौँ मल र हाम्रो हुलाको गोसराको बिचमा चाहिँ एउटा 6 मिटरको बाटो हुनेछ र त्यहाँबाट लगभग हाम्रो मच्चागल्लीसम्म चाहिँ बाटो जोड्नेछ। अर्को कम्पोनेन्ट भनेको हाम्रो यो टक्सार गल्ली टक्सारमा छ, त्यहाँ टक्सार म्युजियम भन्ने छ र म्युजियममाथि हाम्रो अर्थक्वेक म्युजियम पनि हुनुहुन्छ र जहाँ अर्थक्वेक म्युजियममा चाहिँ भूकम्प जाँदाखेरि कस्तो अनुभव हुन्छ भनेर त्यो पनि देखाइनेछ र टक्सार म्युजियममा चाहिँ पहिला टक्सारमा भएको सामानहरू राखेर क्वाइन छाप्ने सामानहरू राख्नेछ। अर्को त्यो एउटा कम्पोनेन्ट हाम्रो ठ्याक्क त्यसको अपोजिटमा क्यान्टिन के अरे हाम्रो म्युजियमको अपोजिटमा हुनेछ, त्यसमा चाहिँ क्यान्टिन ब्लक हुनेछ सानो 2 तलाको। त्यसपछि हाम्रो पुरै 42.2 रोपनी जग्गा ओगट्ने छ धरहराको प्रोजेक्टले। त्यसको अब हाम्रो यो यसमा चाहिँ पुरै फुलबारीहरू, फोहोराहरू, सुन्दर हेर्न लायकको ठाउँहरू बन्नेछ, मण्डलाहरू हुनेछ र यो विशेषतः यो ठाउँमा चाहिँ तपाईँको यो चाहिँ मर्निङ वाक गर्ने, बिहान पख मर्निङ वाक गर्ने ठाउँ हुनेछ, दिउँसो तपाईँको यो पार्किङ गर्ने ठाउँ हुनेछ भने धरहरा घुम्न आउने ठाउँ हुनेछ। तर अनि त्यसपछि बगैँचा घुम्ने ठाउँ हुनेछ, म्युजियम र अर्थक्वेक म्युजियम हेर्न हुने ठाउँ हुनेछ। अनि साँझ पख पनि मान्छेहरू टहल्ने ठाउँ, एउटा खुल्ला ठाउँ, यो टुँडिखेलसँगैको खुल्ला ठाउँ हुनेछ। अर्को हाम्रो आङ्कलनमा के छ भने, पुनर्निर्माण प्राधिकरण हाम्रो आङ्कलनमा के छ भने यहाँ चाहिँ बाह्य पर्यटक र साथसाथै आन्तरिक पर्यटक पनि यहाँ दैनिक 4 देखि 5 हजारको पर्यटक आउने चाहिँ आङ्कलन छ। र यो चाहिँ एउटा देशकै काठमाडौँकै एउटा हेर्न लायक चाहिँ ठाउँ हुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ।